नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। बझाङमा मतगणना कार्य जारी, कांग्रेसका अभिषेकले लिए अग्रता, एमाले पछाडि पर्दै। इलाममा एमाले मत अन्तर बढाउँदै निकटतम प्रतिद्वन्द्वी भन्दा 2000 मतले अगाडि। श्रम सप्ताहमा वक्तित्व कला प्रतियोगिता, कैलालीका 3 पालिकाका 10 विद्यालय सहभागी। र प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र 1 को उपचुनावको मतगणनामा नेपाली कांग्रेसले अग्रता लिएको छ। आइतबार दिनभरि पछाडि परेको नेपाली कांग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहले सोमबार बिहान 249 मतले अग्रता लिनुभएको हो। बझाङबाट न्यूज नेपाल टेलिभिजनका रिपोर्टर भूमिराज पिठातोलीले पठाएको समाचार अनुसार कांग्रेसका अभिषेक बहादुर सिंहले 7486 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका दमन बहादुर भण्डारीले 7239 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उम्मेद्वार जनक बहादुर बुढाले 2894 र नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2100 मत प्राप्त गर्नुभएको छ। बझाङका मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेका अनुसार सोमबार बिहान 7 बजेसम्म बझाङ प्रदेश सभा क्षेत्र 1मा पर्ने 26 पाथिभेरा गाउँपालिका, थलारा गाउँपालिका, वडा नम्बर 9 खप्तरछान्ना गाउँपालिका, जयपृथ्वी नगरपालिका र सुरमा गाउँपालिकाको मतगणना पूरा भइसकेको छ। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा एमाले मतान्तर बढाउँदै लगेको छ। सोमबार बिहान 7 बजेसम्मको मतगणना परिणाम अनुसार एमाले उम्मेद्वारले निकटतम प्रतिस्पर्धी भन्दा 2000 बढी मतले अन्तर बढाएको हो। सोमबार बिहानसम्मको मतगणना परिणाम अनुसार एमाले उम्मेद्वार सुहाङ नेमाङले 7677 मत पाउनु भएको छ। नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 5395 मतका साथ पछ्याइरहनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 1162 मत पाएको छ। 135औं श्रमिक दिवसको अवसरमा श्रमिक सप्ताह अन्तर्गत कैलालीको अत्तरियामा वक्तित्व कला प्रतियोगिता आयोजना भएको छ। श्रम तथा रोजगार कार्यालय कैलालीको आयोजनामा वक्तित्व कला प्रतियोगिता भएको हो। समृद्ध राष्ट्रका लागि मर्यादित काम शीर्षकमा भएको वक्तित्व कला प्रतियोगितामा कैलालीका 3वटा स्थानीय तह सहभागी रहेका थिए। श्रम तथा रोजगार कार्यालय कैलालीका प्रमुख जनक सिंह ओखेडाले प्रतियोगितामा कञ्चनपुरका 2 पालिकालाई बोलाइएको भए पनि सहभागिता नभएको बताउनुभयो। प्रतियोगितामा धनगढी उपमहानगरपालिका तथा गोदावरी र गौरीगंगा नगरपालिकाको सहभागिता रहेको थियो। हरेक वर्ष मे 1 मा मनाइने अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा श्रम सप्ताह मनाउने गरिएको छ। आइतबार अत्तरियामा भएको वक्तित्व कला प्रतियोगितामा गोदावरी नगरपालिका स्थित एभरेस्ट एकाडेमीका दिया भट्ट प्रथम हुनुभएको छ भने धनगढी उपमहानगरपालिका स्थित त्रिभुवन माविकी पूर्णिमा चौधरी दोस्रो र गोदावरी नगरपालिकामा रहेको दुर्गा लक्ष्मी नमुना माविकी निकिता अवस्थीले तेस्रो स्थान प्राप्त गर्नुभएको छ। गौरीगंगा नगरपालिका स्थित कुमुदिन आदर्श विद्या निकेतनका सबिना भट्टराई र बिहानी क्षितिज इङ्ग्लिस बोर्डिङ स्कुलकी निमांसा जोशीले सान्त्वना स्थान प्राप्त गर्नुभयो। प्रतियोगिता समापनका अवसरमा गोदावरी नगरपालिकाकी उपप्रमुख शारदा रोकाया, श्रम कार्यालय प्रमुख ओखेडा लगायतले विजेता विद्यार्थीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो।
मुलुककै प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने भएको छ। सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन तथा वन वातावरण मन्त्रालय अन्तर्गत रहेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन एकाइ कार्यालयले आगामी 21 गतेदेखि साइकल यात्रा गरिने जानकारी दिनुभएको छ। प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयका योजना अधिकृत दानबहादुर थापाले खप्तड क्षेत्रमा साइकल यात्राका लागि आवश्यक तयारी पूरा भइसकेको जानकारी दिनुभयो। उहाँले वैशाख 21 देखि 28 गतेसम्म साइकल यात्रा गरिने बताउनुभयो। खप्तडको पर्यटन प्रवर्धन तथा प्रचार प्रसारको उद्देश्यले साइकल यात्राका लागि प्रदेश सरकारले चालु आर्थिक वर्ष 2080-81मा 10 लाख रुपियाँ बजेट विनियोजन गरेको योजना अधिकृत थापाले बताउनुभयो। खप्तड साइकल यात्रा डडेलधुराबाट खप्तडको त्रिवेणी धामसम्म सञ्चालन हुनेछ। साइकल यात्राका लागि परामर्शदाताहरूसँग छलफल समेत भइसकेको छ। यसैबीच प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ कार्यालयले चालु आर्थिक वर्ष 2080-81मा पर्यटनलाई लक्षित गर्दै खप्तडमा बीचपानीदेखि त्रिवेणी धामसम्म 4.5 किलोमिटर पदमार्ग निर्माण गर्न 79,79,675 रुपियाँ बजेट विनियोजन गरिएको पर्यटन इकाइ कार्यालयले जनाएको छ। विद्यालयमा शैक्षिक सुधार तथा गुणस्तरीय शिक्षाका लागि कञ्चनपुरका 479 विद्यार्थीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई खुला पत्र पठाउनु भएको छ। ग्लोबल एक्सन विक 2024 को शिक्षा अभियान अन्तर्गत शिक्षाका लागि राष्ट्रिय अभियान नेपालको आयोजनामा मैले चाहेको शिक्षा शीर्षकमा भीमदत्त नगरपालिका, शुक्लाफाटा नगरपालिका र कृष्णपुर नगरपालिका गरी 14 विद्यालयका कक्षा 8, 9, 10 मा अध्ययनरत 479 विद्यार्थीले प्रधानमन्त्रीलाई खुला पत्र पेश गर्ने कार्यक्रम अन्तर्गत हस्तलिखित पत्र पठाएका हुन्। विद्यार्थीहरूले प्रधानमन्त्रीलाई लेखेको पत्रमा कक्षा 12 सम्म निशुल्क तथा गुणस्तरीय शिक्षा हुनुपर्ने, विज्ञान तथा प्रविधियुक्त शिक्षा हुनुपर्ने, विद्यार्थीहरूको व्यवहारमा सकारात्मक परिवर्तनका लागि नैतिक शिक्षा हुनुपर्ने, समावेशी शिक्षा हुनुपर्ने र शिक्षामा लगानी गर्नुपर्ने लगायतका विषयहरू समेटिएका छन्। शिक्षाका लागि राष्ट्रिय अभियान नेपालका कञ्चनपुर जिल्ला अध्यक्ष मधुदेवी बोहराले आइतबार प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारी मार्फत प्रधानमन्त्रीलाई पत्र पठाउनु भएको हो। कैलालीको लम्कीमा एकजनाको घरमा आगलागी भएको छ। लम्की चोहा नगरपालिका 3 बादी बस्तीका पारसवादीको घरमा विद्युतको तार सर्ट भई आगलागी भएको प्रदेश आपतकालीन सञ्चालन केन्द्र धनगढीले जनाएको छ। आगलागीबाट घरमा रहेको अन्नपात, लत्ता कपडा जली नष्ट भएको भए पनि मानवीय तथा चौपाया क्षति भने केही नभएको बताइएको छ। स्थानीय प्रहरी र दमकलको सहायतामा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। कञ्चनपुरबाट 2 लाख बढीको अवैध सामान बरामद गरिएको छ। इलाका प्रहरी कार्यालय गड्डा चौकीबाट खटिएको प्रहरी टोलीले अन्दाजी 1,07,500, इपरका बेलडाँडीले 22,100, प्रहरी चौकी परासनले 35,000, प्रहरी चौकी टेडुवाले 29,520, प्रहरी चौकी फतैयाले 13,600 र प्रहरी चौकी पचुईले 5,400 गरी जम्मा अन्दाजी 2,13,120 मूल्य बराबरको भन्सार छलीको सामान फेला परेको बताइएको छ। उक्त मूल्यको चरीको बिउ, गहुँ, चिनी, पेय पदार्थ, सुर्ती तेल, बिस्कुट, कुखुरे खुर्सानी, कीटनाशक औषधि लगायतका सामान बरामद गरी कारबाहीका लागि भन्सार कार्यालय पठाइएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। नाइजेरियाको उत्तरपूर्वी राज्य आदामाओमा दादुराको शङ्कास्पद प्रकोपबाट कम्तीमा 19 जना बालबालिकाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। आदामावाका स्वास्थ्य आयुक्त फेलिक्स ताङमाङीले दादुराको प्रकोपबाट 200 जना भन्दा धेरै बालबालिका प्रभावित भएको आशंका गरेको बताएका चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। आयुक्त तामाङमी विकास प्रभावित समुदायहरूमा औषधि र डाक्टरहरूको टोली तत्काल परिचालन गरिएको जानकारी दिएको खबर मार्फत उल्लेख गरिएको छ। उहाँले गम्भीर संक्रमण भएका बालबालिकालाई विशेषज्ञ अस्पतालमा पठाउने बताइएको छ। उहाँले अभिभावकले बालबालिकालाई खोप लगाउन अस्वीकार गर्दा यो दुःखद क्षण आएको भन्दै बालबालिकालाई दादुरा विरुद्धको खोप नियमित लगाउन प्रोत्साहन गरेका छन्। दादुरा 5 वर्ष मुनिका बालबालिकामा हुने भाइरल संक्रमण हो, तर खोपद्वारा सजिलै रोकथाम पनि गर्न सकिन्छ।
सुदूरपश्चिमका राष्ट्रिय तेक्वान्दो खेलाडी निरज देउवाले जापानमा रजत पदक दिलाएका छन्। आइतबार 20औं वाटा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा देउवाले नेपाललाई रजत पदक दिलाएका हुन्। जापानको ओसामा सहरमा भएको साकाई स्थित ओहामा स्टेडियममा भएको प्रतियोगितामा साग स्वर्णधारी 87 केजी माथिका निरज जापानका मिनागावा तोरुसँग 12-8, 6-4ले पराजित हुनुभएको थियो। निरजले दोस्रो चरणमा अग्रता बनाए पनि अन्तिम समयमा सम्हाल्न नसक्दा आफूभन्दा निकै अगल जापानी खेलाडीसँग पराजय बेहोर्नु परेको थियो। स्वर्ण पदक जित्नबाट चुकेका उहाँले रजतमा चित्त बुझाउनु भएको हो। जापान वाटाको आयोजना तथा अल जापान तेक्वान्दो सङ्घ र ओसाका तेक्वान्दो सङ्घको सहयोगमा आयोजित 2 दिने प्रतियोगितामा 24 देशको सहभागिता रहेको थियो। निरजले यसभन्दा अगाडि पनि कोरियामा रजत पदक दिलाउनु भएको थियो भने थुप्रै देशमा गेम खेल्न सहभागी हुनुभएको छ। विगत केही दिनदेखि देशका आंशिक भूभागहरूमा तापक्रम बढ्दो क्रममा रहेको छ। तराईका भूभागहरूमा तापक्रम 40 डिग्री सेल्सियस वा सोभन्दा बढी मापन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार भैरवामा सर्वाधिक गर्मी थियो। त्यहाँ अधिकतम तापक्रम 42.2 डिग्री सेल्सियस मापन गरिएको छ। त्यस्तै जनकपुरमा अधिकतम तापक्रम 41.4 डिग्री सेल्सियस रहेको थियो। 40 डिग्री वा सोभन्दा बढी तापक्रम रहेका अन्य स्थानमा सिमरा 40.3 डिग्री सेल्सियस, विराटनगर 40.2 डिग्री सेल्सियस तथा धरान 40 डिग्री सेल्सियस रहेका छन्। आगामी केही दिनसम्म देशभरको तापक्रमको अवस्थाको विश्लेषण अनुसार तराईका भूभागहरूमा अत्याधिक गर्मीको सम्भावना रहेको हुनाले आवश्यक तयारी गर्न तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। ती भूभागहरूमा वैशाख 30 गतेसम्म तातो हावा तथा तातो लहरको सम्भावना रहेको छ। साथै पहाडी भूभागका उपत्यका तथा खाँचहरूमा समेत तापक्रमको क्रमिक रूपमा बढ्न सक्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बझाङमा मतगणना कार्य जारी, काङ्ग्रेसका अभिषेकले लिए अग्रता, एमाले पछाडि पर्दै। इलाममा एमाले मत अन्तर बढाउँदै निकटतम प्रतिद्वन्द्वी भन्दा 2000 मतले अगाडि। श्रम सप्ताहमा वक्तित्व कला प्रतियोगिता, कैलालीका 3 पालिकाका 10 विद्यालय सहभागी। र प्रसिद्ध पर्यटकीय स्थल खप्तडमा साइकल यात्रा गरिने। हवस् त अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।